गाउँ हराएको कथा। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी, भौतारिँदै आइपुगेको छु तिम्रो आँगनसम्म। ओ लिम्बुवान, ओ खम्बुवान, ओ मधेस, ओ थरुहट, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा। कोमेन्दो जस्तै आफ्नै सुवासमा रमाइरहने मेरो प्यारो गाउँ थियो। पारी डाँडामा ताम्बाले डम्फु बजाई गीत गाउँदा वारी गाउँमा छामे बेहोनले सेलो गाउँदै नाच्थे। पारी डाँडामा बम्बोले ढ्याङ्ग्रो बजाई जोखाना हेर्दा वारी डाँडामा बस्नेहरू अक्षता बोकी आउँथे। लुङदारलाई हुलाकी सम्झी मायाको सन्देश उनेर पठाउँथ्यौँ हामी एक अर्कालाई सम्झना। उनको गाउँमा हिउँका पहाडहरू म एउटा कविता सुनाउन आएको छु यहाँहरूको बिचमा। मेरो कविता गाउँ हराएको कथा। नेपालबाट, संसारैबाट गाउँहरू कसरी हराइरहेका छन्, आदिवासी गाउँहरू कसरी हराइरहेका छन् भन्ने म कविता सुरु गर्छु। मलाई साथ दिन मेरो आफ्नै भाइ सुजन लामा हुनुहुन्छ यहाँ। हामी दुवैजनाको तर्फबाट फ्याफुल्ला नमस्ते स्वीकार्नुहोला। हामी कविता सुरु गर्छौँ। गाउँ हराएको कथा। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी, भौतारिँदै आइपुगेको छु तिम्रो आँगनसम्म। ओ लिम्बुवान, ओ खम्बुवान, ओ मधेस, ओ थरुहट, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा। हिउँका थुङ्गाहरू फक्रिने, इन्द्रेणीका रङहरू झुम्ने, चराका सङ्गीतहरू गुन्जिने, हिमनदी झरना ताल अनि फाँटहरू नाचिरहने, यही धरतीको कुनामा कोमेन्दो जस्तै आफ्नै सुवासमा रमाइरहने मेरो प्यारो गाउँ थियो। केराको थामलाई डुङ्गा बनाएर नदीका तरेलीहरूसँग बात मार्दै, कर्कलाका पातहरूमा प्रेम पत्रहरू खोप्दै, लेक बेसीसँग रमाउँदै आफ्नै लयमा बाँचिरहेको हाम्रो प्यारो गाउँ थियो। पारी डाँडामा ताम्बाले डम्फु बजाई गीत गाउँदा वारी गाउँमा छामे बेहोनले सेलो गाउँदै नाच्थे। पारी डाँडामा बम्बोले ढ्याङ्ग्रो बजाई जोखाना हेर्दा वारी डाँडामा बस्नेहरू अक्षता बोकी आउँथे। लुङदारलाई हुलाकी सम्झी मायाको सन्देश उनेर पठाउँथ्यौँ हामी एक अर्कालाई सम्झना। उनको गाउँमा हिउँका पहाडहरू छिचोल्दै दन्ते कथाको राजकुमार जस्तो कोही अन्जान आइपुग्यो भने म नदीको डिलमा गई ईर्ष्याले हेरिरहन्थे उनकै गाउँ। अनि उनी नदीको डिलमा आई हात हल्लाउँदै मुस्कुराउँथिन् र भन्थिन् इसाराले, म तिमीसँगै छु च्याङ्बा। भेटेर सुन्नु थियो उनको कथा, भेटेर भन्नु थियो मेरो कथा। अचानक एक रात आँसुको लेदोहरू बोकेर बग्न थाल्यो नदी।
नदी रोएपछि न पारी जान सके न वारी आउन सकिन्, हाम्रो बीचमा तेर्सियो नदीको गहिरो सिमाना। नदीले हिक्का छाडिरहँदा सरकार पुल बोकी आयो, आधा गाड्यो नदी पारी, आधा गाड्यो नदी वारी। हिमाल हेऱ्यो हिउँ रुने, पहाड हेऱ्यो पहाडै रुने, नदी हेऱ्यो नदी रुने, फाँट हेऱ्यो फाँटै रुने, तर खुसीको धागो बनेर, तर खुसीको धागो बनेर जोडिएन पुल। न म पारी तर्न सके, न उनी वारी आउन सकिन्, न आधा पुल जोड, न आधा, न म पारी तर्न सके, न उनी वारी आउन सकिन्, न आधा पुल जोडियो। सिकारीले तारो हाने जस्तो नदीको कमलो छातीमा रोपियो भाला, फाँसीको फन्दा जस्तो नदीमा झुन्ड्याइयो आधा पुल, हिटलरको युद्धपोत जस्तो नदीमा छाडियो ढुङ्गा चपाइरहने मेसिन। हिउँले चुम्ने डाँडाहरूमा कहाँ कहाँबाट आइपुगे गिद्धहरू र खान थाले हिउँका टुसाहरू। पालुवा बसाई सरेको पहाडको बन्जर कोखमा चिथोर्दै आइपुग्यो डोजर र फोर्न थाल्यो पहाडको मुटु। त्यसपछि बगाउन थाल्यो नदीले हाम्रा सपनाहरू। नानाले पेवा राखेको बाख्राका पाठाहरू बगायो, लोछारलाई सित्तन राखेको इस्कुसका झ्याङहरू बगायो, डेन्साङको गाउँमा सगुन लानुपर्ने रक्सीका पोङहरू बगायो, टोटोलाका फुलहरू बगायो, सुनाखरीका बुट्टाहरू बगायो। बगिरहे गाउँका सपना, तर कहिल्यै बनेन आधा पुल। आधा पुल आएदेखि किन आधा मात्रै हाँसिरहेछ गाउँ? त्यो पुल हो कि हाम्रो आधा जिन्दगीको निशानी? समयको लामो अन्तरालपछि एक हातमा विदेशीको भिक्षा, अर्को हातमा बाँकी पुल बोकेर हस्याङ फस्याङ गर्दै आइपुग्यो सरकार। पुल जोडियो, तर रगतका टाटाहरू बोकेर पुलमाथि गाडी गुड्न थाल्यो। गाडीसँगै गाउँ भत्काउने डोजर गुड्न थाल्यो। हेर्दा हेर्दै पुलमाथि गाडी मात्रै गुडेन, गाउँ नै गुड्न थाल्यो। छोर्तेन गुडेर कहाँ कहाँ पुग्यो, माने हिगी र लुङदार गुडेर कहाँ कहाँ पुग्यो, डम्फु र टुङ्ना गुडेर कहाँ कहाँ पुग्यो। त्यसपछि रित्तो भयो गाउँ, रित्तो भयो मेरो हृदय। वर्षौंपछि नदीमा पुल त जोडियो, तर हामी छुट्टिसकेका थियौँ सदा सदाका लागि। नदीमा सरकार पसेपछि मेरो गाउँ त्यसरी बिलायो जसरी सयौं वर्ष अघि कोर्रा लिएर कोलम्बस अमेरिका पसेपछि आदिवासी सभ्यता बिलाएथ्यो। म बेठेगानको मान्छे, आफैसँग बिछोडिएको मान्छे, ओ तमुवान, ओ मगरात, ओ नेवा। आँसुको ठेक्का लाग्ने बजारमा दिशा भ्रम भई रुँदै रुँदै गाउँ फर्किने बाटो सोधिरहेकी मेरी डेन्साङ तिमीले देखेनौ? म गाउँ हराएको टुहुरा, माया हराएको एउटा बटुवा, घाइते मुटु बोकेर आइपुगेको छु तिम्रो आँगनसम्म। ओ कर्णाली, ओ महाकाली, ओ कोचिला, ओ भोजपुरा, काखीमा फाटेको डम्फु लिएर कतै लावारिस टोलाइरहेको हाम्रो पेङदोर्जे तिमीले देखेनौ? म बाटो खोज्दै हिँडेको मान्छे, म गाउँ खोज्दै हिँडेको मान्छे, म माटो खोज्दै हिँडेको मान्छे, ओ सिक्किम, ओ दार्जिलिङ, ओ बर्मा, ओ कतार, ओ साउदी, काखभरि छोर्तेन र लुङदार च्यापेर कुनै अन्जान परदेशीको चिडिया घरमा निसासिएर बन्दी भएको मेरो गाउँ तिमीले देखेनौ? ओ दक्षिण अमेरिका, ओ क्यानाडा, ओ अस्ट्रेलिया, ओ अफ्रिका, मेरो गाउँ जस्तै कतै तिम्रो पनि गाउँ यसरी नै हराइरहेको त छैन? धन्यवाद।